नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। सयौं सहकारी संस्थाको रकम अपचलन गरिँदा आफ्नो निक्षेप समेत फिर्ता नपाएर लाखौं बचतकर्ताहरूको रुवाबासी छ। झण्डै एक दर्जन सहकारी संस्थालाई सरकारले समस्याग्रस्त घोषणा गरे पनि सयौं सहकारी संस्थाहरू समस्याग्रस्त छन्। सहकारी संस्थाको बचत अपचलनकै सन्दर्भमा सडकदेखि सदन समेत तातियो। सहकारी संस्थाको रकम अपचलनमा कतिपय राजनीतिक दलका नेताहरू नै संलग्न रहेको संसदीय समितिको प्रतिवेदनमै उल्लेख गरिएको छ। समितिको प्रतिवेदन सार्वजनिक भएकै दिन सभामुख देवराज घिमिरेले कार्यान्वयनका लागि सरकारलाई रुलिङ गरेको थियो। सहकारी रकम अपचलन सम्बन्धी संसदीय समितिको प्रतिवेदन कार्यान्वयन गर्ने भनी सरकारले प्रतिबद्धता पनि जनायो। केही दिनपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परे। लामिछाने कार्तिक 2 गतेदेखि प्रहरी हिरासतमै छन्। छानबिन प्रतिवेदन अनुसार लामिछाने मात्र होइन, कंग्रेस एमालेका नेताहरू पनि सहकारी ठगीमा मुछिएका छन्। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ, सार्वजनिक लेखा समितिका सभापति समेत रहेका एमाले सांसद ऋषिकेश पोखरेल लगायत पनि सहकारी ठगी प्रकरणमा मुछिएका छन्। तर उनीहरूलाई छानबिनको प्रक्रियामा नल्याएको भन्दै रासोपाले आफ्नो पार्टी सभापतिको पक्राउलाई प्रतिशोधपूर्ण भनिरहेको छ। सरकारले कंग्रेस एमालेका नेताहरूलाई संरक्षण गरेको आरोप लागिरहँदा बुधबार कंग्रेस उपसभापति गुरुङलाई सीआईबीले कागजी बयान गराएको छ। यसअघि ललिता निवास प्रकरणमा पनि माधव नेपाल र बाबुराम भट्टराई लगायतका नेताहरूलाई यसै गरी कागजी बयान मात्रै गरेर उन्मुक्ति दिइएको थियो। दुःख जेलो गरेर सहकारीमा जम्मा गरेको आफ्नो पैसा फिर्ता नपाएर बिचल्लीमा परेका नागरिकको बचत फिर्ता गर्नै पर्छ, जसका लागि राज्यले जस्तोसुकै मूल्य चुकाउन जरुरी छ। लाखौं नागरिकलाई रुवाबासी गराउने सहकारी ठगहरूलाई कारवाही गर्नुका सट्टा कागजी बयान र विभिन्न बहानाबाजी गरेर चोख्याउने प्रयत्न कदापि स्वीकार्य हुनै सक्दैन।
अब न्युज 8 का हेडलाइन्स। स्थानीय तहको रिक्त पदको उपचुनाव नजिकियो। मनोनयनको समय भइसक्दा समेत दलहरूलाई उम्मेद्वार छनौटमै सकस, एक्लै चुनाव लड्ने उद्घोष गरेका दलहरू गठबन्धनको खोजीमा। पार्टी सभापतिलाई रिहाईका लागि गरेको सडक आन्दोलन रासोपा नेताहरूका लागि भारी बन्दै पार्टी पदाधिकारी समेत रहेका संघीय सांसदहरू विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता। काठमाडौँको विमानस्थलका विकल्प बन्दै भैरवाको गौतम बुद्ध विमानस्थल 5वटा वायु सेवाले थाल्यो नियमित अन्तर्राष्ट्रिय उडान। अन्तर्राष्ट्रिय उडानको निरन्तरताप्रति व्यवसायीहरू भने सशङ्कित।
आजको ल्यान्डिङदेखि हप्तामा 24वटा चाहिँ उडान चाहिँ।
वंशाणुगत रोग सिकलेस एनिमियाको बारेमा नेपालमा खोज तथा अनुसन्धान हुनै बाँकी। भारतबाट औषधि ल्याएर रोग निर्मूल पार्ने प्रधानमन्त्रीको अभिव्यक्ति हावादारी।
100% निर्मूल पार्ने भन्ने त अहिलेसम्म अलिक गाह्रै छ।
र वडा कार्यालयले सहकारी मार्फत उपलब्ध गराएको अनुदानको धानमै ठगिए किसान। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट बहुगुणी बिउ भन्ने किसानलाई प्रशिक्षण। धान स्याहार्ने बेलामा बालामा भुस मात्रै।
बेसी भएको कारणले यसपालि एकदम चिन्तित छ किसान।
हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेको झण्डै एक महिना हुन लागेको छ। पार्टी सभापति लामिछानेलाई पक्राउ गरेको विरोधमा रासोपा नेता कार्यकर्ताहरूले प्रदर्शन जारी राखेका छन्। लामिछानेलाई प्रतिशोध साधेर पक्राउ गरेको भन्दै पार्टीले निर्णय नै गरेर कार्यकर्तालाई सडक प्रदर्शनमा उतारिरहेको छ। तर आन्दोलनको रापतापमा सार्वजनिक रूपमा दिएको अभिव्यक्ति रासोपा नेताहरूलाई भारी बन्दै गएको छ। एक रिपोर्ट।
सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। पोखराको सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गरेको भन्दै उनलाई पक्राउ गरिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सरकार विरुद्ध आन्दोलनमा उत्रियो। सडक आन्दोलनको बलमा रविलाई रिहाई गराउने रासोपाको रणनीति सफल भएन। पोखरा प्रहरीले अनुसन्धान गरिरहँदा बुटवलको सुप्रिम सहकारी ठगीमा पनि उजुरी परेपछि रूपन्देही जिल्ला अदालतबाट पनि पक्राउ पुर्जी जारी भयो, जसले गर्दा पोखराबाट छुटे पनि लगत्तै उनी पक्राउ पर्ने निश्चित थियो। तर बयान नसकिएको भन्दै पटक पटक अदालतबाट म्याद थप गरियो। यही बीचमा पोखराबाट बयानका लागि फेरि भैरवा लगियो। सहकारी रकम बचत अपचलन सम्बन्धमा संसदीय समिति छानबिन प्रतिवेदन अनुसार नै लामिछानेमाथि छानबिन भइरहँदा रासोपा नेता कार्यकर्ताहरू सरकार विरुद्ध आक्रामक बनिरहेका छन्। प्रहरी प्रशासन र ओली सरकार विरुद्ध मात्रै होइन, उनीहरूले न्यायपालिकामाथि नै प्रश्न चिन्ह उठाइरहेका छन्। अझ नेपाल सरकार विरुद्ध नै भाषण र नाराबाजी रासोपा नेता कार्यकर्तामाथि नै भारी बनिरहेको छ। रासोपा नेताहरू विरुद्ध अवहेलना मुद्दा। रासोपाका सबै सबै संघीय सांसदहरू नै सडक प्रदर्शनमा सहभागी भई आक्रामक भइरहँदा उनीहरूले अदालतको अवहेलना गरेको भन्दै सर्वोच्च अदालतमा मुद्दा नै दायर भएको छ। लामिछानेलाई प्रतिशोध साध्ने काम गरेको भन्दै सडक प्रदर्शन भइरहँदा नेताहरू विरुद्ध नै अवहेलना मुद्दा दर्ता भएको हो। रासोपा उपसभापति स्वर्णिम वाग्ले सहित 20 जनालाई विपक्षी बनाएर दायर भएको मुद्दामा अनुसन्धानमा प्रभाव पार्ने गरी अदालतको अवहेलना गरेको उल्लेख छ। अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने कलुषित मानसिकता राखी अदालत र सरकार विरुद्ध हुल हुज्जत भेला सभा समारोह गरी स्वतन्त्र न्यायपालिको अवधारणालाई गम्भीर चोट पुर्याएको दावी रिट निवेदकको छ। यो मुद्दामा सर्वोच्चले मङ्सिर 3 गते प्रारम्भिक सुनवाईका लागि पेशी तोकेको छ। विगतमा मूलधारका अन्य राजनैतिक दलहरूले पनि सडकबाट दबाव सृजना गर्ने गरे पनि ठगी तथा भ्रष्टाचारजन्य घटनामा भने प्रदर्शन हुने गरेका थिएनन्। लाखौं नागरिकहरू सहकारीबाट प्रताडित भएको अवस्थामा आरोपित जो कसैलाई अनुसन्धानमा ल्याएर कारवाही गर्न दबाव दिनुपर्नेमा उल्टै नेतालाई छुटाउन दिएको दबाव अन्तत सिंगो पार्टीकै लागि अफवाह सिद्ध बन्दै गएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय वायु सेवाहरूले धमाधम उडान थालेका छन्। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्तरोन्नतिका लागि दैनिक 10 घण्टा बन्द छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा खुल्न करिब 5 महिना लाग्ने भएपछि अन्तर्राष्ट्रिय वायु सेवाहरूले काठमाडौँको विकल्पमा भैरवालाई विभिन्न गन्तव्यमा जोड्न थालेका छन्। सञ्चालनमा आएको 2.5 वर्षपछि भैरवा विमानस्थलमा अन्तर्राष्ट्रिय उडान हुन थाले पनि यसले निरन्तरता पाउनेमा भने आशंका छ। एक रिपोर्ट।
मंगलबार दिउँसो 2:45मा पहिलो पटक कतार एयरवेजले वाइड बडी विमानबाट भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडान सुरु गरेको हो। कतार एयरवेजले भैरहवाबाट एक सातामा 7वटा उडान गर्ने भएको छ। त्रिभुवन विमानस्थलबाट भने कतार एयरवेजले कतार काठमाडौँ दैनिक 3वटा उडान गर्दै आइरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार कतार एयरवेजको जहाज प्रत्येक दिन 2:45मा दोहाबाट भैरहवामा अवतरण गर्नेछ भने भैरहवाबाट यात्रु लिएर 4:45मा काठमाडौँ प्रस्थान गर्नेछ। विमानस्थलका अनुसार पहिलो चरणमा कतारले भैरहवाबाट मङ्सिर 15 गतेसम्म उडान गर्नेछ। कतार एयरवेज थपिएसँगै भैरहवामा नियमित अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवाको संख्या 5 पुगेको छ।
आजदेखि चाहिँ 5वटा एयरलाइन्सको चाहिँ नियमित फ्लाइट भयो भनौँ। हप्तामा यो कतारको आजको ल्यान्डिङदेखि हप्तामा 24वटा चाहिँ उडान चाहिँ अब यहाँ हुँदैछ। Qatar Airways, Jazeera, Air Asia, Nepal Airlines र फ्लाइ दुबई।
करिब 2.5 वर्षदेखि सञ्चालनमा रहे पनि अन्तर्राष्ट्रिय उडान विहीन बनेको गौतम बुद्ध विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान हुन थालेपछि वायुसेवा तथा यात्रुको चहल पहल बढेको छ। आगामी दिनमा उडान गर्नका लागि अन्य वायुसेवा पनि पाइपलाइनमा रहेको विमानस्थल प्रशासनले जनाएको छ। हाल एयर अरेबियासँग पनि भैरहवामा उडानका लागि छलफल भइरहेको छ। भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिन पाउँदा वैदेशिक रोजगारीमा गएका पश्चिमी भेगका नेपाली यात्रुहरू पनि खुसी भएका छन्।
जसको यहाँ पश्चिम साइडतिर घर छ उहाँहरू प्रायः जसो यहीँ भैरहवाकै लागि गर्नु टिकट काट्ने हुनुहुन्छ, किनकि सजिलो हुन्छ, छिटो छरितो घर जान पाइएछ।
विश्वका ठूला एयरलाइन्सले नियमित उडान थालेपछि भैरहवाको अन्तर्राष्ट्रिय विमानस्थल विश्व एरोनटिकल कम्युनिटीसँग रिकोगनाइज भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्तरोन्नतिका लागि दैनिक 10 घण्टा बन्द हुने बित्तिकै भैरहवामा अन्तर्राष्ट्रिय वायु सेवाहरूले विकल्पका रूपमा उडान थालेका हुन्।
यसले भैरहवाको बिजनेस र चहल पहल बढेको छ। तर 5 महिनापछि काठमाडौँमा विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आएपछि भने अन्तर्राष्ट्रिय उडानले निरन्तरता पाउनेमा भने व्यवसायीहरू विश्वस्त हुन सकेका छैनन्।
र अहिले चाहिँ जुन चारवटा एयरलाइन्सहरूले यहाँ उडान सुरु गरेको छ, यसले यहाँको निजी क्षेत्र मात्रै नभएर आम जनसमुदायमा पनि एउटा उत्साह चाहिँ जागेको छ र यसले चाहिँ निरन्तरता दिनुपर्छ। जस्तो अब निरन्तरता दिनेमा फेरि हामीलाई चाहिँ कता कता शङ्का चाहिँ लाग्छ, किनभने विगत नदोहोरियोस् भन्ने कुराहरू हो।
जस्तो चाहिँ अहिले छुटका कुराहरू दिए सरकारले होइन, जस्तो तपाईँको चाहिँ ग्राउन्ड ल्यान्डिङदेखि लिएर तपाईँको अब टिकट उसमा पनि छुटहरू दिए, त्यो चाहिँ आफैमा राम्रो हो। अब फेरि पनि त्यो पूर्वाधार बिनाको चाहिँ नि कुनै पनि यो फ्लाइटहरू चाहिँ नि कन्टिन्यू यसले दिन्छ जस्तो मलाई लाग्दैन।
अन्तर्राष्ट्रिय उडान हुन थालेपछि अरबौं लगानी गरेका व्यवसायीहरूलाई केही राहत दिएको छ भने विमानस्थलसँगै वरपरका क्षेत्र पनि आर्थिक रूपमा चलायमान हुन थालेका छन्। अन्तर्राष्ट्रिय उडानलाई नियमित गराउनका लागि श्रम, भिजा सेन्टर, मेडिकलका लागि काठमाडौँ नै पुग्नुपर्ने बाध्यता हटाई भैरहवामै यी सुविधा थप्नुपर्ने भैरहवा विमानस्थलका महाप्रबन्धक बताउँछन्।
अब भिजा सेन्टर अब भिएफएस मार्फत पनि यहाँ भिएफएस भन्ने छ एउटा, त्यहाँबाट कसरी कलेक्सन गरेर त्यो सम्बन्धित एम्बेसीमा लगेर यहीँबाट पनि डिस्ट्रिब्युट गर्न चाहिँ सकिन्छ। त्यो राख्न सक्यो भने यात्रुलाई चाहिँ काठमाडौँ जाने आउने चाहिँ त्यो चाहिँ झन्झट चाहिँ हुँदैन एउटा।
भैरहवा विमानस्थलमा दुबईको फ्लाइ दुबई, नेपाल एयरलाइन्स, कुवैतको जजिरा एयरवेज र थाइल्यान्डको थाई एयरवेजले भैरहवाबाट उडान थालिसकेका छन्। जजिराले सातामा 3 दिन मंगलबार, बिहिबार र शनिबार भैरहवा कुवैत उडान गरिरहेको छ। दैनिक उडान गरिरहेको फ्लाइ दुबईले नागरिक उड्डयन प्राधिकरणबाट स्वीकृत उडान तालिका अनुसार प्रत्येक दिन 1:45 बजे भैरहवा अवतरण गर्नेछ भने 2:45 बजे यहाँबाट उडान भर्नेछ। नेपाल एयरलाइन्सले गत शनिबार साँझबाट काठमाडौँ भैरहवा दुबई उडान सुरु गरिरहेको छ। नेपाल एयरलाइन्सले सातामा 4 दिन आइतबार, सोमबार, बुधबार र शुक्रबार उडान गर्ने तय भएको छ। थाई एयर एसियाले भने साताको सोमबार र बिहिबार उडान गर्ने तय भएको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।
आगामी मङ्सिर 16 गते हुन लागेको स्थानीय तहको रिक्त पदको उपनिर्वाचनमा उम्मेद्वार मनोनयन दर्ताको समय नजिकिएको छ। उम्मेद्वार मनोनयन दर्ताको समय नजिकिँदासम्म पनि राजनैतिक दलहरूले अझैसम्म सबै स्थानको उम्मेद्वार टुङ्ग्याउन सकिरहेका छैनन्। एक रिपोर्ट। आगामी मङ्सिर 16 गते स्थानीय तहको 44 रिक्त पदका लागि उपनिर्वाचन हुन लागिरहेको छ। निर्वाचन कार्यतालिका अनुसार आगामी मङ्सिर 2 गते उम्मेद्वार मनोनयन दर्ताको कार्यक्रम छ। मनोनयन दर्ताको समय नजिकिँदा समेत राजनैतिक दलहरूले सबै ठाउँमा उम्मेद्वार टुङ्गो लगाउन सकिरहेका छैनन्। दलहरूले एक्लै जित्न नसकिने क्षेत्रमा गठबन्धनको प्रयासले गर्दा केही ठाउँको उम्मेद्वार टुङ्गो लगाउन सकेका छैनन् भने अधिकांश ठाउँमा पार्टीभित्रैको आकांक्षी धेरै हुँदा पनि समस्या भएको छ। जिल्ला समन्वय समिति प्रमुख 2, नगरपालिकाको मेयर र उपमेयर 1-1, गाउँपालिका अध्यक्ष 2, गाउँपालिका उपाध्यक्ष 4 र वडा अध्यक्ष 34 गरी हाल रिक्त रहेका 44 पदमा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचन हुन लागेका ठाउँहरूमध्ये राजनैतिक दलहरूको चासो नगरपालिका प्रमुख, उपप्रमुख तथा गाउँपालिका अध्यक्ष, उपाध्यक्षमै बढी देखिन्छ। स्थानीय तहको उपचुनावमा पनि नेपाली कंग्रेस, एमाले र माओवादी केन्द्र बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। तर पनि स्थानीय तहको प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षका लागि चुनाव हुन लागेको क्षेत्रमा समेत दलहरूले अझैसम्म पनि उम्मेद्वार अन्तिम टुङ्गो लगाउन सकेका छैनन्। स्थानीय तहको उपनिर्वाचनमा एक्ला एक्लै लड्ने उद्घोष गरेका प्रमुख राजनैतिक दलहरूले सहकार्यको प्रयास जारी राखेका छन्। अन्तिमसम्म पनि यस्तो प्रयास जारी राख्ने तयारीमा प्रमुख दलहरू छन्। खास गरी माओवादीले यसअघि एक्लै जितेको ठाउँमा सत्तारूढ दल कंग्रेस र एमाले गठबन्धन गर्ने आन्तरिक तयारी गरिरहेका छन्। अधिकांश राजनैतिक दलहरूको सबैभन्दा बढी चासो काठमाडौँको किर्तिपुर नगरपालिकाको मेयरमा देखिएको छ। हालसम्म टुङ्गिएका प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्षका उम्मेद्वारहरू काठमाडौँको किर्तिपुर नगरपालिकाको मेयर नेकपा एमालेबाट डाक्टर सुरेन्द्र मानन्धर, नेकपा माओवादी केन्द्रबाट प्रोफेसर डाक्टर शिवशरण महर्जन, राप्रपाबाट ध्रुव महर्जन, रासोपाबाट किर्तिपुर नगर सभापति जयराम कार्कीको दावी रहेको छ भने सरसफाई अभियन्ता राजमान मानवले स्वतन्त्र उम्मेद्वार घोषणा गरेका छन्। मोरङको ग्रामथान गाउँपालिका अध्यक्ष नेपाली कंग्रेसबाट बलराम सरदार, नेकपा एमालेबाट तुलसी विश्वास, नेकपा माओवादी केन्द्रबाट नमो नारायण माझी, दैलेखको महाबु गाउँपालिका अध्यक्ष उम्मेद्वार नेपाली कंग्रेसबाट झर्कबहादुर भण्डारी, नेकपा एमालेबाट जङ्गबहादुर शाही, रासोपाबाट प्रकाश कुमार बुढा, गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष उम्मेद्वार नेपाली कंग्रेसबाट पासादिकी तामाङ, नेकपा एमालेबाट उमा शेर्पा, नेकपा माओवादी केन्द्र निमकेली शेर्पा, नेकपा एकीकृत समाजवादीबाट रविना खड्का, गएको निर्वाचनमा गौरीशङ्कर गाउँपालिकाबाट विजयी भएका श्यामसुन्दर तामाङको निधन भएपछि हुन लागेको उपनिर्वाचनमा कंग्रेसले तामाङ पत्नी पासा दिकीलाई उम्मेद्वार बनाएको हो। रुकुम पूर्व पुथा उत्तरगंगा गाउँपालिका उपाध्यक्ष उम्मेद्वार नेकपा एमालेबाट केशकुमारी तुलाचन, माओवादी केन्द्रबाट ज्ञानदेवी पुन। एमालेसँगको सहकार्यका लागि छलफल गरिरहेको नेपाली कंग्रेसले पुथा उत्तरगंगाको उपाध्यक्ष पदमा उम्मेद्वार तय गरिसकेको छैन। जाजरकोट नलगाड नगरपालिका उपप्रमुख उम्मेद्वार नेपाली कंग्रेसबाट इन्द्रा चन्द सिंह, नेकपा एमालेबाट सुनिता बोहरा, नेकपा माओवादी केन्द्रबाट देवका लामिछाने। हुम्लाको सर्केगाड गाउँपालिका उपाध्यक्ष उम्मेद्वार नेपाली कंग्रेसबाट सविता बुढा, नेकपा एमालेबाट जाना शाही, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुजता फडेरा थापा र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्ष उम्मेद्वार नेपाली कंग्रेसबाट पुतलीसरा शाही, राप्रपाबाट सुनादेवी थापा। निर्वाचन आयोगले स्थानीय तहको रिक्त पदको उपनिर्वाचन अन्तर्गत प्रमुख र उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्ष पदमा हाल कार्यरत पदमा पुरुष उम्मेद्वार बहाल रहेको ठाउँमा महिला उम्मेद्वार बनाउनु पर्ने स्पष्ट गरेको छ। आयोगको उक्त निर्देशन अनुसार दोलखाको गौरीशङ्कर, जाजरकोटको नलगाड, हुम्लाको सर्केगाड, बाजुराको स्वामी कार्तिक खापर र रुकुम पूर्वको पुथा उत्तर गंगामा महिला उम्मेद्वार अनिवार्य हुनुपर्ने भएको छ। उपनिर्वाचनका लागि आयोगले सबै ठाउँमा मुख्य निर्वाचन अधिकृत समेत नियुक्त गरिसकेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। केही दिनअघि प्रधानमन्त्री केपी शर्मा ओलीले भारतबाट सिकल सेल एनिमियाको औषधि ल्याएर वितरण गर्ने अभिव्यक्ति दिएका थिए। उनले भारतमा उत्पादन र परीक्षण भएको सिकल सेलको औषधि ल्याएर बिरामीलाई दिन सके तथा लगनशील भएर काम गरेमा सफल हुने समेत बताएका थिए। तर के प्रधानमन्त्री ओलीले भने जस्तै सिकल सेल एनिमियाका रोगका लागि भारतबाट औषधि ल्याएर बिरामीलाई वितरण गर्दैमा यो रोग निको हुन्छ होला त? एक रिपोर्ट।
सिकलसेल एनिमिया रगत सम्बन्धी देखिने रोग मध्येको एक अनुवांशिक रोग हो। नेपालको थारू जातिमा सिकल सेल एनिमिया बिरामी धेरै देखिने गरेको बताइन्छ। तर यो रोग थारूमा मात्र देखिन्छ भन्नु चाहिँ गलत हुने चिकित्सक बताउँछन्। यो रोग जुनसुकै जात जातिमा हुन सक्छ। फरक यति मात्र हो कि नेपालमा यो रोग थारू जातिमा बढी देखिएको छ। केही दिन अघि धरानमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतमा उत्पादन र परीक्षण भएको सिकलसेल एनिमियाको औषधि वितरण गर्ने घोषणा गरेका थिए। उनले यो रोगका लागि लगनशील भएर काम गरे यो रोग निर्मूल पार्न सकिन्छ भन्ने आशय जनाउने खालको अभिव्यक्ति प्रकट गरेका थिए। तर के ओलीले भने जस्तै यो रोग औषधिको प्रयोगबाट निको हुन सक्छ त? चिकित्सकहरूका अनुसार सिकल सेल एनिमिया रगत सम्बन्धी अनुवांशिक रोग हो, अर्थात् यो रोग वंशाणुगत रूपमा सर्ने रोग हो। त्यसैले यो रोगका लागि बनेको औषधिले रोग निको बनाउने भन्दा पनि रोगको रोकथामका लागि सहयोग पुग्ने गर्दछ। साथै नेपालमा देखिने गरेको सिकल सेलका बिरामीमा कस्तो खालको वंशाणुगत समस्या छ भन्ने विषयमा खोज तथा अनुसन्धान नै भएका छैनन्, जसका कारण पनि यस्ता बिरामीका लागि कस्तो उपचार उपयुक्त हुन्छ भन्ने विषय अहिलेसम्म यकिनका साथ भन्ने अवस्था छैन।
जेनेटिक डिसअर्डर भनेपछि जेनेटिक डिसअर्डरलाई हटाइदिने भन्ने चाहिँ हुन्न, तर त्यसको डिफ्रेन्ट डिफ्रेन्ट मोडालिटी छ। अब केही ड्रगले त्यसको रोकथाम गरिन्छ भने ट्रान्सप्लान्टहरूको अप्सन भयो, त्यसपछि जिन थेरापीहरू भयो, मल्टिपल मोडालिटिज छ क्या। सिक्कल मात्रैको कुरा गरिनँ मैले समग्रको कुरा गरेँ। त्यो हो। अब अहिले पनि त औषधिहरू दिन्छौँ नि हामीले, त्यो चाहिँ मेन्टेनेन्सको लागि दिन्छौँ। अनि अब त्यस्तै खालको डिफ्रेन्ट डिफ्रेन्ट मोडालिटिज युज गर्नुपर्छ क्या। फेरि हाम्रो पपुलेसनमा कस्तो खालका सिकलका बिरामी छन् त, के छ उनीहरूको वंशानुगत तत्त्वहरूमा कहाँ डिफेक्ट छ, के छ, कस्तो छ भन्ने त केही पत्तै लागेको छैन नि त।
रगतमा पाइने रातो गोलाकार रक्त कोशिकाको स्वरूप परिवर्तन भई हैँसा जस्तै आकारमा रूपान्तरण हुने तथा रक्त अल्पता सम्बन्धी रोगलाई सिकल सेल एनिमिया भनिन्छ। यो रोग पूर्णतया वंशाणुगत रोग हो। यो नेपालमा खास गरी पश्चिम तराईका थारू जातिमा बढी देखिएको छ। यो रोग जिनमा हुने खराबीले आमा बुवाबाट छोराछोरीमा सर्ने गर्दछ। नेपालमा यो रोगको अवस्था अहिले पनि बढ्दो क्रममा छ। साथै रगत सम्बन्धी नै वंशाणुगत रोग थालेसेमिया र हेमोफिलियाका बिरामी पनि पछिल्लो समय बढ्दो क्रममा छ। तर यस्ता रोग पहिचान र उपचारका लागि छुट्टै केन्द्र नभएका कारण यस्ता रोगका रोगी उपचारको दायरासम्म ठिला पुग्ने चिकित्सकको अनुभव छ। साथै यस्ता रोग उपचारका लागि छुट्टै उपचार केन्द्र स्थापना गरी रोग उपचारसँगै रोगको बारेमा खोज र अनुसन्धान गर्न सक्ने हो भने मात्र रोग निर्मूल पार्न सकिने चिकित्सकको बुझाइ छ।
यो त भयावह छ, यो दिनानुदिन बढ्दै गइरहेछ। अब यसलाई निर्मूल पार्ने भन्नुहुन्छ, 100% निर्मूल पार्ने भन्ने त अहिलेसम्म अलिक गाह्रै छ हाम्रो परिप्रेक्ष्यमा भन्ने हो भने। अब यसको ट्रिटमेन्ट मोडालिटिजहरू धेरै खालको ट्रिटमेन्ट मोडालिटिजहरू छ, तर अब हाम्रो देशमा लागू गर्नको लागि छुट्टै सिकल सेल या थ्यालेसेमिया भनौँ न, एटलिस्ट छुट्टै जेनेटिक डिसअर्डरको एउटा सेन्टर हुनुपर्छ, जहाँ चाहिँ यो सम्बन्धी रिसर्च हुने, जहाँ यो सम्बन्धी टेस्टिङ हुने, यो सम्बन्धी ट्रिटमेन्ट हुने, यो मल्टी स्पेसियालिटी खालको एउटा सेन्टर हुनुपर्छ क्या।
नेपालमा सिकल सेलका बिरामीको यकिन तथ्याङ्क छैन, तर वार्षिक 200 भन्दा बढी सिकल सेलको समस्या भएका शिशु जन्मने गरेको अनुमान छ। सरकारले यस्ता रोग र रोगको गम्भीरतालाई बुझेर मात्र यस्ता रोगको निदानका लागि सही बाटो पहिल्याउन आवश्यक छ। साथै यस्ता रोग उपचारमा सहयोग पुग्ने खोज तथा अनुसन्धान केन्द्रको स्थापनामा जोड दिन आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
फल्ने समयमा धानमा बाला नलागेपछि यति बेला अर्जुनधारा नगरपालिकाका किसान चिन्तित छन्। अर्जुनधारा 2 का किसानहरूले सहकारी तथा वडा कार्यालयले दिएको अनुदान मार्फत धान रोपेका थिए, तर धानको बालामा लह लह धान लाग्नुको सट्टा भुस मात्रै फलेको छ। एक रिपोर्ट।
झट्ट हेर्दा झपक्कै धान फलेको जस्तो देखिए पनि बालामा चामल होइन भुस मात्र फलेपछि झापाको अर्जुनधाराका किसान चिन्तित छन्। विगतमा 30-40 मन फल्ने धान यस वर्ष घटेपछि वर्षभरि के खाने भन्ने चिन्ताले किसानलाई पिरोलेको छ। ओडा कार्यालयले अनुदानमा साना किसान कृषि सहकारी मार्फत उपलब्ध गराएको धानको बिउ रोप्दा मारमा परेको किसान बताउँछन्।
यो जिरा मसिनो भन्ने यो धान हामीले लगाएको छौँ। यो चाहिँ साना किसान मार्फत अर्जुनधारा वडा कार्यालयले चाहिँ यो 50-50, कृषकसँग 50 र अर्जुनधारा नगरपालिका वडा कार्यालय 1 नम्बर वडा कार्यालय चाहिँ 50% लगानी गरेर यो जिरा मसिना, अरू धानको बिउ पनि आएको छ, तर विशेष गरी चाहिँ यो जिरा मसिनो भन्नेमा अलिक बढी धेरै समस्या छ।
हेर्दा धान राम्रो फलेको जस्तो देखिए पनि धान नझुल्ने र भुसको मात्रा बढिरहेको किसानको भनाइ छ। त्यस्तै डडुवा र रोगहरू लागेर पनि धानमा क्षति पुगेको किसानले बताए। अरूबेला 30 मन धान फल्ने ठाउँमा यो पटक 10 मन मात्रै धान फलेको किसान बताउँछन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट बहुगुणी बिउ भनेर प्रशिक्षण दिएर ओडा मार्फत खरिद गरेको किसानको भनाइ छ।
साना किसान नगर विकास सहकारीले जसरी बिउ बाँड्नुभयो उहाँहरूले, त्यो चाहिँ अब कस्तो प्रमाणित भएको बिउ बाँड्नुभयो त्यो थाहा भएन, तर उहाँहरूले बाँडेको बिउमा चाहिँ कुनैमा फलेको देखिए पनि तपाईँको चाहिँ सबै आधाभन्दा धेरै चाहिँ खेतैमा झर्ने समस्या र अर्को कुरो बाला लाग्ने तर नझुल्ने चाहिँ भनेको भुसको मात्रा बेसी भएको कारणले यसपालि एकदम चिन्तित छ किसानहरू।
बहुगुणी नामले गर्दाखेरि यो गुणै गुणले युक्त भएको भनेर हामीलाई प्रशिक्षण यो प्रधानमन्त्री आधुनिकीकरणबाट प्रशिक्षण दियो अरे, 3 दिने तालिम दियो अरे, हामीलाई बिउ दिएको थियो।
ओडाको कुल सिलिङ बजेट अन्तर्गत 40 लाखको 50% अनुदानमा कुल 8 लाखको धानको बिउ किसानहरूले खरिद गरेका थिए। बालीमा समस्या आएपछि यस विषयमा नगरपालिकाका कृषि विज्ञ सहितको टोलीहरूलाई बोलाएर निरन्तर अनुगमन र परीक्षण गरिरहेको अर्जुनधारा नगरपालिका 1 का वडा अध्यक्ष उपेन्द्र बस्नेत बताउँछन्।
जिरा मसिनो धानमा चाहिँ समस्या आएको छ। यो विषयमा हामी पनि लागि परिरहेका छौँ। हामीले स्थानीय अर्जुनधारा नगरपालिकाबाट त्यहाँका चाहिँ कृषि विज्ञहरूलाई चाहिँ बोलाएर त्यो धानहरू हेर्ने, जसले चाहिँ यहाँ ल्याउनु भएन उहाँहरूको चाहिँ खेतैमा पुगेर पनि हामी स्वयं जनप्रतिनिधिहरू हामी सबै भएर चाहिँ त्यो अनुगमन गर्ने गरेका छौँ।
ओडाहरूले अघिल्लो वर्ष धानका कार्यक्रमहरू राख्ने गरेको र ओडा समितिको निर्णयबाट बिउ खरिद गर्ने गरेकोले कृषि शाखालाई कुनै जानकारी नै नभएको कृषि शाखा प्रमुख एलिजा बोगटीको भनाइ छ। उनले बिउ खरिद प्रक्रिया कृषि शाखाले गर्दा सबै प्रक्रिया पुर्याएर सार्वजनिक खरिद ऐन मार्फत गुणस्तर मात्रै खरिद गरी वितरण गर्ने गरिएको बताइन्। तर त्यसो नगर्दा यस किसिमको समस्या सिर्जना भएको उनको दाबी छ।
यो बिउ खरिदको चाहिँ जस्तो नगरपालिका मार्फत कृषि विकास शाखाले नै खरिद गर्नु पर्यो भने हामी यहीँबाटै सबै डकुमेन्टहरू प्रोसिड गर्छौँ र त्यो चाहिँ जिन्सी शाखा प्रमुख प्रशासकीय हुँदै हुँदै त्यो एउटा खरिद प्रक्रियामा छिर्छ, सार्वजनिक खरिद ऐन अन्तर्गतबाट हामी गर्छौँ। अब अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ जस्तो ओडाहरूले खरिद गरेको कुराहरू छ, ओडाले चाहिँ ओडा समितिको निर्णयबाट उहाँहरूको मार्फतबाटै टिप्पणी उठ्छ र जिन्सी प्रमुख प्रशासकीय हुँदै हुँदै जाने हो। त्यो चाहिँ अब कृषि विकास शाखासम्म जानकार पनि भइँदैन।
किसानहरूले उत्पादन गर्ने धानमा वर्षेनी जस्तो कुनै न कुनै प्रकारका समस्याहरू आइरहन्छन्, तर यस्ता समस्यालाई नजरअन्दाज गरिँदा वर्षेनी किसानहरूले ठूलो नोक्सानी भोगिरहेका छन् भने समस्या समाधानमा जिम्मेवार निकायको ध्यान जान सकिरहेको छैन। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
सिन्धुलीमा झण्डै 2 वर्षदेखि प्रयोगविहीन कालीमाटी रङ्गशाला कुरूप हुँदै गएपछि सरकारवाला निकायले चासो देखाएका छन्। रङ्गशाला प्रयोगमा ल्याउन जनप्रतिनिधिसहित स्थानीय समेत लागि परेका छन्। बागमती प्रदेश सरकारको 9 करोड लगानीमा निर्माण भएको रङ्गशाला 2 वर्ष अगाडि स्थानीय तहलाई हस्तान्तरण गरिएको थियो, तर रङ्गशाला पूर्ण रूपमा निर्माण नभएकाले प्रयोगमा ल्याउन समस्या देखिएको छ। एक रिपोर्ट।
सिन्धुलीको कमलामाई नगरपालिका 5 कालीमाटीमा झण्डै 2 वर्ष अगाडि बागमती प्रदेश सरकारले 9 करोड लागतमा रङ्गशाला निर्माण गरियो। बागमती प्रदेशकै सुविधा सम्पन्न दावी गरिएको रङ्गशालामा 1600 जनाले एकै पटकमा खेल हेर्न मिल्ने गरी संरचना निर्माण गरिएको छ। तर रङ्गशाला एक पटक पनि प्रयोगमा नआउँदै कुरूप बन्दै गइरहेको छ भने राखिएका सिसा अधिकांश फुटेका छन्। रङ्गशाला वरिपरि घाँस उम्रेका छन्। सरकारले गरेको करोडौं लगानी खेर गएको स्थानीयको गुनासो छ।
गाउँलेलाई जिम्मा नदिएर नगरपालिकाले लिएको हो। अब नगरपालिकाले गाउँलेलाई दिएन अथवा नदिएको भन्नुको अर्थ चाहिँ अब उसले हटाइदिएको भए चाहिँ यहाँ सायद संरक्षण हुन्थ्यो होला। अब गाउँले केटाकेटी आउँछन्, बदमास गर्छन्, बच्चाहरूको पनि काम हुँदैन जस्तो होइन।
एकपटक नै प्रयोगमा नआई रङ्गशाला कुरूप बन्दै गएपछि जनप्रतिनिधि, स्थानीय र सरकारवाला निकायले चासो देखाएका हुन्। स्थानीयले पनि रङ्गशाला सञ्चालनमा ल्याउन माग गरेका छन्।
यो टिपर र नगरपालिकाले जेसिबी दिएको छ। राम्रो माटो ल्याएर काटेर 1 इन्चीसम्म चाहिँ माटो हालेर सामान्य बच्चाहरूलाई खेलाएर देखाउने, खेलाउने राम्रै भयो भने एउटा यस्तरी गेम पनि राख्ने भने प्रोग्राम बनाउन लागेको छ।
यो प्रयोगमा ल्याउन सकिन्छ नै। अब हाम्रो जनप्रतिनिधिहरूको नजरमा पऱ्यो भने छिटै नै सञ्चालनमा ल्याउन पनि सकिन्छ।
पूर्ण रूपमा निर्माण सम्पन्न नहुँदै कमलामाई नगरपालिकालाई हस्तान्तरण गरिएपछि पनि रङ्गशाला प्रयोगविहीन बनेको जनप्रतिनिधिको भनाइ छ।
चाहिँ लगभग टेन्डर प्रक्रियाबाट 9.5 करोडमा यो चाहिँ फिल्डको वाल र यो प्याराफिट बनेको छ। विशेष गरी यो मैदान नबनुन्जेल यो मैदान चाहिँ खेलको चाहिँ एउटा मापदण्ड हुन्छ, मापदण्ड अनुसारको मैदान नबन्नु र यसको घेराबेरा नहुनाले यो नगरपालिकाले सञ्चालन गर्न सकेको छैन।
रङ्गशालामा हालसम्म 9 करोड रुपैयाँ भन्दा बढी लगानी भइसकेको र थप लगानीको अभावमा निर्माण सम्पन्न हुन नसकेको हो। जिल्लाको खेलकुद क्षेत्रलाई विकास गर्ने उद्देश्यले निर्माण गरिएको रङ्गशाला थप बजेटको अभावमा यसरी अस्तव्यस्त बन्दा राज्यको करोडौं लगानी बालुवामा पानी बन्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि सिन्धुलीबाट टिभी जर्नलिस्ट उर्मिला भट्टराईको रिपोर्ट।
अब पालो गुड न्युजको।
खेलकुदमा महिला खेलाडीहरूको सहभागिता र सफलताको पछिल्लो दशकमा उल्लेखनीय छलाङ मारेको छ। अहिले महिलाहरू विभिन्न खेलकुदमा उत्कृष्ट प्रदर्शन गरिरहेका छन्, चाहे त्यो फुटबल, क्रिकेट, भलिबल, भारोत्तोलन, कुस्ती अथवा अन्य खेल होस्। महिला खेलाडीहरूको छलाङको छनक ओलम्पिक, एसियाली खेलकुद तथा अन्य ठूला प्रतियोगिताहरूमा देख्न सकिन्छ। त्यसको पछिल्लो उदाहरण नेपाली महिला क्रिकेट टोलीले पहिलो पटक आइसिसी अन्डर 19 2020 विश्वकप खेल्ने भएको छ। युएईमा भएको आइसिसी अन्डर 19 महिला 2020 विश्वकपको एसिया छनौटको निर्णायक खेलमा नेपालले बुधबार युएईलाई 8 विकेटले पराजित गरेसँगै जनवरी फेब्रुअरीमा मलेसियामा हुने दोस्रो संस्करणको अन्डर 19 विश्वकपका लागि ढोका खुलेको हो। सन् 2007 देखि अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थाले पनि नेपाली राष्ट्रिय महिला टोली अझै विश्वकपमा पुग्न सकेको छैन। अन्डर 19 महिला विश्वकपको सुरुवात 2023 देखि भएको हो। नेपाली महिला टोलीले 2 वर्ष अगाडिसम्म सम्झना लायक प्रदर्शन दिन सकेको थिएन, तर आइसिसी अन्डर 19 महिला 2020 विश्वकप एसिया छनौटमा महिला टोलीको प्रदर्शन प्रशंसा योग्य रह्यो। एसिया छनौट अन्तर्गत खेलेको 6 खेलमा नेपालले 5 खेलमा जित निकाल्दा 1 खेलमा हार बेहोरेको थियो। त्यस्तै खेलकुदमा अन्तर्राष्ट्रिय सफलताको गणना गर्ने हो भने पुरुषका तुलनामा महिला अब्बल छन्। तेक्वान्दो, भारोत्तोलन, जुडो, एथलेटिक्स, पौडी, फुटबल र भलिबलमा महिला खेलाडीहरूबाट नेपाली अन्तर्राष्ट्रिय उपाधि पनि जितेको छ। नेपाली महिला भलिबल र फुटबलले दिलाएको एकपछि अर्को सफलता लोभलाग्दो छ। नेपाली खेलकुदमा अलग पहिचान बनाउने महिला खेलाडीका सूची लामो छ।
तेक्वान्दोकी सविता राजभण्डारी, सङ्गिना वैद्य र आयुषा शाक्य, भारत्तोलनकी तारादेवी पुन, जुडोकी देवु थापा, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, पौडीकी गौरिका सिंह, पारा खेलाडी पलेसा गोवर्धन, करातेकी एरिका गुरुङ, भलिबलकी सरस्वती चौधरी र प्रतिभा माली, फुटबलकी सावित्रा भण्डारी, रेखा पौडेल लगायत महिलाले नेपाली खेलकुदमा आफ्नो अमिट छाप छाडेका छन्। यसमा अझ साफ महिला च्याम्पियनसिप अन्तर्गत नेपाल र भारत बीचको खेलले दक्षिण एसियाली महिला फुटबलको प्रतिस्पर्धालाई एउटा नयाँ उचाइमा पुर्याएको छ। साफ महिला च्याम्पियनसिपमा महिला फुटबल खेलाडीले गरेको गौरवपूर्ण प्रदर्शन नेपाली दर्शकको सम्झनामा सधैँ रहनेछ। नेपालबाट युरोपमा व्यावसायिक फुटबलको ढोका खोल्ने महिला फुटबल नै हो। सावित्रा भण्डारी हाल फ्रान्सको शीर्ष डिभिजनको लिग खेलिरहेकी छिन्। उनी दक्षिण एसियामा सर्वाधिक 53 गोल गर्ने खेलाडी हुन्। यस्तै रेखा पौडेल युएई र एन्जेला तुम्बापो सुब्बा ग्रिस क्लबमा आबद्ध छन्। अन्य धेरै खेलाडी भारत, भुटान लगायतको लिगमा व्यस्त छन्। तर पूर्वाधार र खेलाडीमाथि लगानी बढाइएन भने यो सफलता लामो समयसम्म टिकाइराख्न सकिँदैन।
महिला गेमलाई लगानी गर्ने हो भने हामीहरूले चाहिँ धेरै माथिको एचिभमेन्ट गर्न सक्छौँ। अहिले नै तपाईँले करेन्टली हेर्नुभयो भने पनि ओलम्पिकमा कसले चाहिँ मेडल जित्यो त भन्दाखेरि महिला खेलाडीले। एसियन गेममा चाहिँ के रजत पदक कसले जितेको छ? दुईवटा रजत पदक जितेको छ, त्यो पनि दुइटै महिला खेलाडीले। एउटा करातेको अस्ति भर्खर एलिना गुरुङले गर्नुभयो होइन, अर्को अब पहिले तेक्वान्दोमा भएको थियो होइन। भनेपछि त यो हामीहरूले चाहिँ यो कुराहरूमा चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ आइसकेको छ।
समाजमा रहेका लैङ्गिक असमानता, परम्परागत सोच र सीमित स्रोतका कारण महिला खेलाडीहरूको खेलमा प्रगति सीमित भएको देखिने गरेको भए पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा हासिल गरेको सफलता, पदक र सम्मानले नेपाली समाजमा नयाँ ऊर्जा भरेको छ। महिला खेलाडीहरूको प्रगति मात्र व्यक्तिगत नभएर समाजको सकारात्मक परिवर्तनको प्रतीक पनि हो। तर अझै पनि उनीहरूको प्रतिभा र मेहनतलाई देशको खेल नीतिमा प्राथमिकतामा दिएको देखिँदैन। यसमा सरकार गम्भीर बन्नै पर्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। पठाइँदैछ। त्रिभुवन राजपथको धादिङ धुरीबेसी क्षेत्र अन्तर्गत सिस्ने खोलामा बिहिबारदेखि एक हप्ताको लागि सडक आंशिक रूपमा बन्द हुने भएको छ। स्लोप कटिङ कार्य गर्नुपर्ने भएकोले सडक बन्द गर्न लागि हो। मुगलिङ पोखरा सडक अन्तर्गत छिर्कने देउराली सडक खण्ड दैनिक 4.5 घण्टा अवरुद्ध हुने भएको छ। मङ्सिर 3 देखि 23 गतेसम्म दुई चरणमा बन्द गरी निर्माणको काम गरिँदैछ। विगत 5 महिनादेखि विवादको कारण दैनिक रूपमा कामकाज बन्द हुने गरेको धनुषाको नगरायन नगरपालिका कार्यालय बिहिबारदेखि बिना अवरोध सञ्चालनमा आएको छ। पालिकाको सर्वपक्षीय बैठकमा प्रमुख विनय कुमार यादव तथा उपप्रमुख राधादेवी यादव बीच भएको दुई बुँदे सहमति भएपछि कार्यालयको दैनिक कामकाज सञ्चालनमा आएको हो। मधेसको प्राचीन कालदेखि सांस्कृतिक तथा लोक परम्पराका चाडबाडको केन्द्र रहँदै आएको मिथिला क्षेत्र अहिले सामा चकेवा पर्वको उल्लासमा छ। दाजुभाइ दिदीबहिनी बीचको प्रेम र समर्पणको यो पर्व यसपालि शुक्रबार पूर्णिमा तिथिका दिन समापन गर्ने तयारी छ। विश्व हिन्दू परिषद नेपाल जनकपुर धामको नेतृत्वमा नागरिक समाजसहितको सहभागितामा मङ्सिर 1 गते भारतको अयोध्या तिलक लैजाने निर्णय भएको छ। विश्व हिन्दू परिषद धनुषाको बिहिबार सम्पन्न बैठकले यस्तो निर्णय गरेको हो। पूर्वको पशुपतिनाथको नामले परिचित अर्जुनधारा जलेश्वर धाममा बाला चतुर्दशी मेलाको अवसरमा 42औं वार्षिक अनुष्ठानको आयोजना गरी 5 लाख बढी धार्मिक पर्यटक भित्र्याउने लक्ष्य राखिएको छ। आगामी मङ्सिर 8 देखि 15 गतेसम्म महायज्ञ हुनेछ। चितवनको इच्छा कामना गाउँपालिका 2 डाँडा गाउँमा प्रत्येक घरको आँगनमै धारा छ, तर लिफ्टिङ प्रविधिबाट सञ्चालन गरिएको तेर्से भोरले डाँडा गाउँ खानेपानी आयोजनाको सोलरले काम गर्न छाडेपछि यहाँका स्थानीय खानेपानी जोहो गर्न कुवा धाउन बाध्य छन्। भक्तपुरमा एक वृद्ध हातखुट्टा बाँधेको अवस्थामा मृत फेला परेकी छन्। मृत फेला पर्नेमा दरबार स्क्वायर इच्छु गल्लीकी 94 वर्षीय विष्णुकुमारी तोयना रहेकी छिन्। घटनाको अनुसन्धान भइरहेको बताइएको छ। सुन्तला खेतीका लागि पकेट क्षेत्र मानिएको पर्वतमा एक सातादेखि औँसा किराको प्रकोप फैलिएको छ। पाक्ने बेलाको सुन्तलामा औँसा किराको प्रकोपले सुन्तला झर्ने र हाँगा सुक्न थालेपछि किसान चिन्तित बनेका छन्। काभ्रेको रोसी गाउँपालिकाको विपद प्रभावितको राहत पुनर्स्थापना एवं पुनर्वासका लागि बजेट व्यवस्थापन गर्न गाउँसभाको विशेष अधिवेशन आह्वान गरिएको छ। बाढी पहिरो प्रभावितलाई न्यानो प्रदान गर्न छुट्टै बजेट व्यवस्थापन गर्न विशेष अधिवेशन पनि आह्वान गरेको जनाइएको छ। हालैको बाढी पहिरोले मकवानपुरमा 1 अर्बभन्दा बढीको क्षति भएको छ। 89 लाख रुपियाँभन्दा बढीको भौतिक क्षति भएको छ भने जिल्लाका 10 पालिकामध्ये सबैभन्दा बढी इन्द्र सरोवर गाउँपालिकामा मानवीय र भौतिक क्षति भएको छ। बिरामीको चाप भइरहने पोखराको सहरी स्वास्थ्य प्रवर्धन केन्द्र पूर्वाधार र जनशक्ति अभावमा अस्तव्यस्त बनेको छ। दैनिक सरदर 300 बिरामीले सेवा लिने उक्त केन्द्र साँघुरो र अव्यवस्थित भवनबाट सञ्चालन भइरहेको छ। जाडो मौसम सुरु भएसँगै विभिन्न देशबाट जाडो छल्नका लागि चरा आउने क्रम सुरु भएको छ। चितवनका 3 खोलामा कम्बोडिया, चीन, साइबेरिया, रुस लगायतका देशबाट चराहरू आएका छन्।
एकजनाको मृत्यु र एकजना गम्भीर घाइते भएको दुर्घटनामा पक्राउ परेका झाँक्री प्रकाश भुजेलको सवारी चालक लाइसेन्समाथि प्रहरीले अनुसन्धान अघि बढाएको छ। दुर्घटनापछि बुधबार दिउँसो जोरपाटी क्षेत्रबाट पक्राउ परेका भुजेलको साथमा लाइसेन्स नभेटिएपछि प्रहरीले अनुसन्धान अघि बढाएको हो। मधेस सरकारका मन्त्रालय तथा निकायहरू पुँजीगत बजेटमा अर्थ मन्त्रालयले लगाएको लक फुकुवा भएको छ। 16 शीर्षकमा बजेट खर्च गर्न खरिद योजना तयार गरी अर्थ मन्त्रालयबाट पूर्व स्वीकृति लिनुपर्ने भनिएको थियो। पूर्व स्वीकृति नलिएसम्म मन्त्रालयहरूको पुँजीगत बजेट खर्च मन्त्रालयले लक गरेको थियो। सरकारले गत आर्थिक वर्ष 2080-81 मा आर्थिक ऐनले दिएका छुट र स्किमबाट 14 अर्ब रुपैयाँभन्दा बढी राजस्व सङ्कलन गरेको छ। अर्थ मन्त्रालयका अनुसार आर्थिक ऐन 2080 को छुट तथा स्किमबाट 14 अर्ब 16 करोड बराबर राजस्व सङ्कलन गरिएको छ। सुनको मूल्यमा निरन्तर गिरावट आइरहेको छ। बुधबारको तुलनामा बिहिबार तोलामा 2200 रुपैयाँले घटेर छापावाल सुनको मूल्य प्रति तोला 1,60,000 रुपैयाँमा कारोबार भएको छ। धितोपत्र बोर्ड अध्यक्ष नियुक्तिका लागि 3 आवेदकलाई अन्तर्वार्तामा बोलाइएको छ। छनौट सूचीमा परेका नवराज अधिकारी, चिरञ्जीवी चापागाई र कृष्णबहादुर कार्कीलाई मङ्सिर 9 गते अन्तर्वार्तामा बोलाइएको हो। धितोपत्रको दोस्रो बजारमा कारोबारका लागि अनुमति पाउने ब्रोकरको संख्या 90 पुगेको छ। दर्ता भएका मध्ये 2 कम्पनीले पूर्ण कार्य गर्ने धितोपत्र ब्रोकरका रूपमा अनुमति पाएका हुन्। चर्चित क्रिकेट खेलाडी भारतका शिखर धवन कर्णाली एक्समा अनुबन्ध पाएका छन्। सम्झौता रकम भने गोप्य राखिएको छ। बेलायती सञ्चार माध्यम द गार्जियनले सामाजिक सञ्जाल एक्समा अब कुनै पनि सामग्री पोस्ट नगर्ने निर्णय गरेको छ। एक्समा चरम दक्षिणपन्थी प्रचार र नस्लवादसँग सम्बन्धित सामग्री पनि समावेश भइरहेको गार्जियनले दावी गरेको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्व सांसद तुलसी गबार्डलाई राष्ट्रिय गुप्तचर विभागको निर्देशकमा नियुक्त गरेका छन्। होमल्यान्ड सेक्युरिटी कमिटीमा पनि 2 वर्षभन्दा बढी काम गरिसकेकी उनी एक दशक अघि लेफ्टिनेन्ट कर्नेल बनेर इराक युद्धमा लडिसकेकी छन्। डेमोक्रेटिक पार्टीबाट 4 पटक सांसद भइसकेकी तुलसी गबार्ड यसअघि बाइडेनको डेमोक्रेटिक पार्टीकी नेता थिइन्। उनी अमेरिकी संसदमा प्रतिनिधित्व गर्ने पहिलो हिन्दू सांसद पनि हुन्। 2 वर्ष पहिला डेमोक्रेटिक पार्टी छोडेर रिपब्लिकन पार्टी प्रवेश गर्ने क्रममा गबार्डले डेमोक्रेटिक पार्टी अभिजात वर्गको कब्जामा गइसकेको गम्भीर आरोप लगाएकी थिइन्। ब्राजिलको सर्वोच्च अदालत बाहिर विस्फोट भएको छ। विस्फोटमा परि एकजनाको मृत्यु भएको छ। विस्फोटपछि सर्वोच्च अदालत खाली गराइएको छ। र अमेरिकी राष्ट्रपति जो बाइडेन र नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पबीच व्हाइट हाउसमा भेटवार्ता भएको छ। ट्रम्पलाई बाइडेनले बधाई दिँदै शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्ने सहमति पनि जनाएका छन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
जर्मनी प्रविधिबाट तयार पारिएको पुस्तौँ ठिक छ, पैसा पनि ठिक छ। एएसी इँटा उद्योग प्रणाली, दिल्ली बजार, काठमाडौँ।
झन्डुबाम राख्नुहोस् सधैँ आफ्नो साथ।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट अब सबै कनेक्टेड।
नेप्लाई प्लाइवुड, नेप्लाई सधैँलाई।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। स्थानीय तहको रिक्त पदको उपचुनाव नजिकियो। मनोनयनको समय भइसक्दा समेत दलहरूलाई उम्मेद्वार छनौटमै सकस। एक्लै चुनाव लड्ने उद्घोष गरेका दलहरू गठबन्धनको खोजीमा। पार्टी सभापतिलाई रिहाईका लागि गरेको सडक आन्दोलन रासोपा नेताहरूका लागि भारी बन्दै पार्टी पदाधिकारी समेत रहेका संघीय सांसदहरू विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता।
काठमाडौँको विमानस्थलको विकल्प बन्दै भैरहवाको गौतम बुद्ध विमानस्थल। 5वटा वायु सेवाले थाल्यो नियमित अन्तर्राष्ट्रिय उडान। अन्तर्राष्ट्रिय उडानको निरन्तरताप्रति व्यवसायीहरू भने सशङ्कित।
कतारको आजको ल्यान्डिङदेखि हप्तामा 24वटा चाहिँ उडान चाहिँ अब यहाँ हुँदैछ।
वंशाणुगत रोग सिकल सेल एनिमियाको बारेमा नेपालमा खोज तथा अनुसन्धान हुनै बाँकी। भारतबाट औषधि ल्याएर रोग निर्मूल पार्ने प्रधानमन्त्रीको अभिव्यक्ति हावादारी।
यसलाई निर्मूल पार्ने भन्नुहुन्छ, 100% निर्मूल पार्ने भन्ने त अहिलेसम्म अलिक गाह्रै छ।
र वडा कार्यालयले सहकारी मार्फत उपलब्ध गराएको अनुदानको धानमै ठगिए किसान। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट बहुगुणी बिउ भन्ने किसानलाई प्रशिक्षण।
बाला लाग्ने तर नझुल्ने चाहिँ भनेको भुसको मात्रा बेसी भएको कारणले यसपालि एकदम चिन्तित छ किसान।
धान स्याहार्ने बेलामा बालामा भुस मात्रै। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई फेदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।